CRH central referral hospital मणिपालमा विगत केही दिनदेखि पेसेन्टलाई नेग्लिजेन्सी गरेको कुराहरू लगातार रूपमा आइरहेको थियो भने मात्रै हिजो मात्रै एउटा यस्तो केस आएको छ कि उहाँहरूको पीडित भनाइअनुसार कि दुई घन्टासम्म पेसेन्ट्सलाई कसै डक्टरहरूले एटेन्ड नगर्दाखेरि 2 घन्टासम्म बाहिर बस्दाखेरि एक व्यक्तिको मृत्यु भएको घटनाले पुरा यहाँ सनसनी फैलिएको छ।
हाम्रो बाबालाई चाहिँ यो गाडीमा ल्याएको अनि हामीले चाहिँ 7:30 7 बजी नै यहाँ आइपुगेको हो। कति रिक्वेस्ट गर्यो सिस्टरहरूलाई, तर सिस्टरहरूले नै सुन्नेन। कति हामी रिक्वेस्ट गर्यो, दैलोमा आएर ढकढकायो, फोन गर्यो, भएन। अहिले चाहिँ हाम्रो बाबालाई चाहिँ एक्सपायर भएपछि चाहिँ भित्र हालेको छ। एकदमै क्यारलेस गर्यो। हामीले कति रिक्वेस्ट गरेर पनि तर पनि उनीहरूले सुनिदिएन हाम्रो रिक्वेस्टलाई।
परिवारको भनाइअनुसार यदि डाक्टरले उनीहरूलाई चेक गरिदिएको भए उनीहरूको पेसेन्ट बाँच्ने थियो भने आज परिवारले उनीमाथि हस्पिटलमाथि एउटा ठुलो आरोप लगाएको छ। त हेर्नुहोस् परिवार पीडित के भन्नुहुन्छ।
त्यहाँबाट रेफर गरिदिनु भयो अनि हामीले डाइरेक्ट यहाँ लिएर आएको थियो। अनि हामी यहाँनिर चाहिँ हामी 7 ओ क्लकमै आइपुगेको, 7 ओ क्लकमा। अनि यहाँनिर चाहिँ यो चाहिँ इमर्जेन्सी चाहिँ बन्द थियो, कोभिडको पेसेन्ट दुईवटा भेटेको रहेछ उसको।
राति 7 बजे।
हजुर, त्यहाँबाट चाहिँ हामी कति वेट गऱ्यो, डक्टरहरूलाई आएर कति रिक्वेस्ट गऱ्यो, पेसेन्ट हाम्रो एकदमै सिरियस छ, आएर हेरिदिनुहोस् भन्यो, तर कसले पनि सुनेन। एज अ सेक्युरिटी गार्डहरूलाई भन्यो, हामी तपाईँहरूले उयो सेनिटाइज गर्दै गर्दा हामी पर्खिन्छ, कार्डहरू बनाउनु दिनुहोस् भनेर पनि कार्डहरू पनि बनाउनु दिनु भएन। हामी यहाँ आएर दैलो ढकढकाउँदा पनि कसैले पनि सुन्दैन, हातहरू हल्लायो, यता उता गऱ्यो, तर कसैले पनि सुन्दैन। 2 घन्टा भइसक्यो। त्यहाँदेखि लास्टमा चाहिँ सबैजना चाहिँ पापाको चाहिँ अलिक साह्रो हुनुभएको थियो गाडीमै, अनि गाडीमै थियो, अनि गाडीमा अलिक साह्रो हुनुहुँदा चाहिँ अनि उयो सबै मान्छेहरू यहाँ पुरा भिड थियो, मान्छेहरूले अलिक साह्रै भयो पेसेन्ट भन्दाखेरि चाहिँ हामी चाहिँ यहाँ दैलोमा आएर फेरि उयो दैलो खोल्दाखेरि चाहिँ त्यत्तिकै बाबाको डेथ भइसकेको थियो बाहिर नै।
गान्तोकको सीआरएच मणिपाल अस्पतालका स्टाफले 2 घण्टासम्म बिरामीलाई अस्पतालमा भर्ना गर्न मानेनन्। तत्काल उपचार नपाउँदा गयो एक व्यक्तिको ज्यान। गान्तोक मणिपाल अस्पतालमा चरम लापरवाहीको कारण एकजना व्यक्तिले तत्काल उपचार नपाउँदा ज्यान गुमाएको छ। घटना मङ्गलबार बेलुकाको हो। दक्षिण सिक्किम तुरुक निवासी जगतबहादुर छेत्री 47लाई नाम्चीबाट रेफर गरेर उपचारको निम्ति गान्तोक पठाइएको थियो। SK 04 J 1020 नम्बरधारी ट्याक्सी वाहनमा बिरामी छेत्रीलाई मङ्गलबार 7 बजे बेलुकी मणिपाल अस्पताल पुर्याइएको, तर 2 घण्टासम्म पनि त्यहाँ ड्युटीमा रहेका स्टाफहरूले बिरामीलाई अस्पतालमा भर्ना गर्न मानेनन्। बिरामीको परिवारले ड्युटीमा रहेका डाक्टर अनि सिस्टरहरूलाई बिरामीलाई छिटो भर्ना गरिदिने लाख बिन्ती गर्दा पनि कुनै मानेनन्। अस्पताल पुगेको 2 घण्टापछि बिरामीको वाहनभित्रै मृत्यु भयो। मृतककी छोरी आसिना छेत्रीले मणिपाल अस्पतालमाथि उनको बाबालाई उपचार गर्न नमानेको गम्भीर आरोप लगाएकी छन्।
हजुर, यसै विषय हामीले यो केसलाई छानबिन गरेर हेर्न पर्दाखेरि हस्पिटल विषयले हस्पिटलले प्रेस कन्फरेन्स गरेर आफ्नो स्पष्टीकरण दिनुपर्दा उहाँको स्पष्टीकरण हामीले पनि क्लियर बुझ्न सकेनौँ कि कहाँ उहाँहरूको भनाइरहेको छ कि यस विषयलाई उहाँहरूले छानबिन गरेर मात्रै यसको निष्कर्ष निकालेर पब्लिक समक्ष आउने भन्नुभएको छ। त हेर्नुहोस् कि उहाँले के भनिरहनु भएको छ।
I will be reading out for everybody, so I will try and speak it out loud. The management at Central Referral Hospital has taken a serious note on the incident case of the patient with history of fall from bed and head injury with loss of consciousness, who arrived at the emergency in Central Referral Hospital. Patient party also reported a history of headache one day earlier for the whole day. The incident case was referred from Namchi, South Sikkim on the 18th of August 2020, that is yesterday. As per the referral slip, the time of arrival of the patient to Namchi Hospital was 9:30 a.m. and the incident of fall reportedly happened early in the morning as per the patient party. From where the patient was referred to STNM and CR or oblique CRH for further evaluation and management on 18/8/2020 itself. The patient arrived at Central Referral Hospital in a Tata Sumo taxi without any apparent medical support during the transit at approximately 7:10 p.m. of the same evening. The doctor attended to the patient in the car itself after sanitizing of the emergency premises post two rapid antigen test positive cases detection at the triage in emergency of CRH.
Thereafter, the patient was declared dead in the emergency of CRH. को लागि चाहिँ मैले भन्दैछु, त्यो त patient version of the story छ नि है। अन्त यता health care version of the story चाहिँ हेल्थ केयर हाम्रो डक्टर चाहिँ जब कारमा जानुभयो, कारमै इक्जामिन गर्नुभएको छ पेसेन्टलाई। पेसेन्टलाई त अनकन्सियस ल्याएको रहेछ होइन। अन्त हामीले एज पर प्रोसेस चाहिँ इमर्जेन्सीभित्र हाल्नुपर्छ, हालेर चाहिँ रिभाइभ गर्नु खोज्नुपर्छ। तर first thing we have to do is हामीले उहाँको लाइफ स्टेटस हेर्नुपर्छ। त्यसको लागि चाहिँ there is a medical legal requirement, हामीले इसिजी गर्नुपर्छ। इसिजी गर्दा चाहिँ त्यहीँनिर चाल पाउँछ कि उहाँ अलाइभ थियो कि थिएन। जब इसिजी
2 घन्टा 2 घन्टा बादमा भयो
सो 2 घन्टा चाहिँ क्लेम हो नि त है, 2 घन्टा चाहिँ क्लेम हो, उहाँको क्लेम हो कि हामी 2 घन्टाको लागि राखेको थियो होइन।
डक्टर आएको चाहिँ 2 घन्टा बादमा हो नि म्याम। तपाईँहरूले कति टाइम बादमा रेस्पोन्ड गर्नुभयो?
यस घटनालाई लिएर पीडित परिवारलाई न्याय माग्दै विभिन्न सङ्घ संस्था साथै हाम्रो सिक्किम राज्यका एडभोकेट अधिवक्ता नवीन किरणले पनि आवाज उठाएका छन्। हेर्नुहोस् उहाँहरूको भनाइ के रहेको छ।
नानीलाई लगेर, आशिका बहिनीलाई लगेर हामीले डिन लगायत त्यहाँनिर सिआरएचको हस्पिटलको एडमिनिस्ट्रेसनसँग भेट्यौँ र हामीले आफ्नो कुराहरू राख्यौँ र विशेष गरी अब नानीले पनि आफ्नो कुराहरू राखे। हिजोको घटना विषय लिएर त अब हामी सबैजनालाई सर्वविदित भएको कुरो हो कि अब बेलुका 8 बजी नानी अब एउटा बाउलाई है, आफ्नो बाउलाई जो चाहिँ अब पलङबाट खस्दाखेरि चाहिँ अब है अनकन्सियसको स्टेजमा थियो नि त, हस्पिटलमा लग्दाखेरि उपचारको लागि ल्याएको थियो। नाम्चीबाट चाहिँ अब गान्तोकमा रिफर गरिदिएको कुरो। अब 2 घन्टासम्म, 1.5 घन्टा 2 घन्टा समेतमा पनि पर्खिँदाखेरि चाहिँ उपचार नहुँदाखेरि चाहिँ अन्तिममा गएर उहाँको पिता जो उहाँको बाबा हुनुहुन्छ स्वर्गवासी हुनुभयो। र यो कुरा चाहिँ अब हामीले आज यहाँनिर राख्यौँ। हामी लगायत हाम्रा छङ भाइ है, हाम्रो युनाइट फर सिक्किम एनजिओ है, सबैजना हामी गएर चाहिँ हामीले यही कुरा राखेको छौँ कि अब नानीले चाहिँ र जो पीडित परिवार छ उहाँहरूले चाहिँ न्याय पाओस् भनेर हामीले कुरा राखेको छौँ। अन्त सिआरएचको तर्फबाट हामीलाई के आश्वासन दिएको छ, आश्वासन मात्रै होइन, उहाँहरूले कमिटी गठन गरेको छ भन्ने कुरा गरियो। हुनु त अब यस्ता कमिटी तपाईँको सयौँपल्ट अब गठन पनि भएको छ, तर हामीले यो माग राखेको छौँ कि अब कमिटीको पनि गठन हुनैपर्ने हुन्छ, किन भन्दाखेरि अब तपाईँको जाँच पडताल त हुनु पर्यो। अन्त हामीले चाहिँ यो भनेको छौँ कि कमिटी चाहिँ इन्डिपेन्डेन्ट होस्, यसमा कुनै किसिमको चाहिँ अब तपाईँको कानुनमा नै हामीले भन्छौँ है, अब अल्टी अल्टम पाटम। अन्त यो कमिटीमा चाहिँ एसटिएनएमबाट पनि तपाईँको एकजना मेम्बर हुनुहुन्छ र सदर थानाबाट पनि एउटा मेम्बर हुन्छ भनेर भनिएको छ। र हामीले अब यही आशा गरेको छौँ कि यो कमिटीको जुन चाहिँ अब रिपोर्ट छ आओस्। र यति चाहिँ हामी तपाईँहरूको माध्यमबाट पनि भन्न चाहन्छौँ कि अब यस्तो देख्दाखेरि चाहिँ अब प्रेमाफेसी हेर्दाखेरि चाहिँ मणिपालबाट हिजो अब दुईजना पोजिटिभ कोभिड पोजिटिभ टेस्ट भएको हुनाले गर्दा चाहिँ इमर्जेन्सी बन्द गरेको थियो भन्ने कुरा आयो। तर के भन्नु चाहन्छु, यहाँनिर छङ भाइले एउटा मिठो कुरा राख्नुभयो कि राम्रो कुरा, एउटा जायज कुरा राख्नुभयो कि यो यत्रो ठुलो हस्पिटलमा जहाँनिर चाहिँ 500-600 बेडेड हस्पिटल छ, त्यहाँनिर के त्यहीँनिर मात्रै अब इमर्जेन्सी हेर्नुहोस् है, हस्पिटल भनेपछि त अब तपाईँको म बारम्बार भन्दैछु, सुप्रिम कोर्टले बारम्बार तपाईँको जजमेन्ट अफ आफ्नो अर्डरहरू दिएको छ कि इमर्जेन्सी सर्भिसेस जुन चाहिँ हस्पिटलको हुन्छ त्यसलाई चाहिँ अब कुनै किसिमको अब त्यो प्रोभाइड गर्नुपर्छ भनेर भनेको छ है। अन्त तपाईँको हामीले त्यो कोभिडले गर्दाखेरि चाहिँ 2-3 घन्टा इमर्जेन्सी सर्भिसेस बन्द गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीलाई त्यो चित्त माने के बुझेको छैन यो कुराले चाहिँ। अन्त अन्तिममा चाहिँ यही भन्न चाहन्छु कि अब नानी त अब अहिले है एउटा बालिका हुनुहुन्छ, त्यति अब है सदमामा हुनुहुन्छ, त्यसले गर्दाखेरि यो जुन चाहिँ कमिटीको जाँच छ चाँडैभन्दा चाँडै आओस्। र मैले चाहिँ अन्तिममा यो भनेको छु कि होइन, देखा तपाईँहरूको कमिटी ठिकै छ, अब गठन गर्नुहोस् रिपोर्ट, तर नानीले चाहिँ अब परिवारले चाहिँ एउटा कम्पन्सेसन चाहिँ पाउनै पर्छ जुन चाहिँ हस्पिटलकोबाट नेग्लिजेन्स भएको छ भन्ने मैले कुरा राखेको छु।
हजुर, सिक्किम राज्यमा जब जब स्वास्थ्यको कुरा आउँछ है, जब जब यो स्वास्थ्यको कुरा आउँदाखेरि मानिसहरूले भन्ने गर्छ है हाम्रो सिक्किम राज्यमा यति राम्रो राम्रो अस्पतालहरू छ, मानिसहरू किन बाहिर ट्रिटमेन्ट गर्नु जान्छ? कतै यो खाले घटनाहरू आउँदा कतै यस्तै घटनाहरूले गर्दा विश्वास नगरेर त गएको होइनन् भन्ने पनि हामी माझमा एउटा ठुलो प्रश्न आउँछ। र हामी पनि तपाईँहरूलाई यो केस विषय जे जे जानकारी हुन्छ तपाईँलाई फलोअप गर्दै गर्नेछौँ। हेर्दै गर्नुहोला सिक्किम न्युज। सिक्किम न्युजको लागि ब्युरो रिपोर्ट।